वाट्सअप साथीहरू, तपाईँहरूलाई आज नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामीले आफ्नै स्टोरमा एउटा बाइक ल्याइसकेका छौँ। बाइक म अहिले देखाउँदिनँ, तपाईँहरूले थाहा त पाउनु भइसक्यो होला, बाइक म देखाउँदिनँ है त। सो के हो भने यो बाइकको चाहिँ हामीले रिभ्यू गर्दैछौँ। सो यो बाइकमा तपाईँलाई लागेको क्वेसनहरू के के छ त, मैले चाहिँ यसमा इन्जिनको बारेमा, यसको पार्ट्स सर्भिसको बारेमा, यसको प्राइसको बारेमा, यसको नेपालको रोडको बारेमा, यसमा को बस्न मिल्ने, को चढ्न नमिल्ने, मम्मी बाबा चढाउने कि गर्लफ्रेन्ड बोयफ्रेन्ड चढाउने कि कस्तो खालको बाइक हो, तपाईँको यो बाइक अब टुर लिएर जाँदा के हुन्छ, केही बिग्रियो भने सामान अभाइलेबल छ कि छैन, त्यो कुराहरू जानकारी लिएर एउटा भिडियो बनाएको छु। एनके 250 को भिडियो तपाईँहरूको अगाडि प्रस्तुत छ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला। भोलिको दिनमा सब्सक्राइबरै हेर्छ अहिलेको कम्पनीले रिभ्यूको लागि। भोलिको दिनमा अरू बाइकको रिभ्यू हेर्न मन छ भने चाहिँ राम्रो सब्सक्राइब गरिदिनु। जति धेरै सब्सक्राइब हो त्यति राम्रो चान्स, त्यति चान्स पाइन्छ रिभ्यूको लागि। अब हामीलाई 40,000लाई मान्छेले अझै गन्दैन, 1-2 मिलियन भइसकेको छ मान्छेहरूको। ए जाबो 40,000 छ भन्छ, तर हामीले राम्रै भिडियो बनाए पनि मान्छेले चाहिँ अडियन्स हेर्छ नि त। सो सक्दो सेयर गर्नु होला। Thank you so much, enjoy the video है त। फुल हेर्नु होला है त, सबै जानकारी छ, फुल हेर्नु होला। So guys, we have all new CF Moto NK 250 here in our store. So यो बाइक चाहिँ हामीले रिभ्यूको लागि ल्याएको, तर एकदम पानी परेको कारण अगाडि भिडियो हेर्नुभयो होला, पानी परेको कारणले चाहिँ त्यहाँ चाहिँ अलिकति रस भयो, राम्रो भ्यू चाहिँ दामी थियो, सिन राम्रो थियो, तर त्यहाँ रोडमा डिस्टर्ब होला जस्तो पनि लाग्यो, प्लस पानीले पनि एकदम चुट्नु चुट्यो। सो हामीले चाहिँ के सोच्यौँ, हाम्रै एउटा स्टुडियोभित्र, हाम्रो स्टोरभित्र नै खिचौँ भनेर चाहिँ अहिले हामी रेस डाइनामिकमा छौँ। Thanks to CF Moto for providing this bike. So this is all new NK 250 with new outlook है। यसको बडी डिजाइन हेर्नु, पहिला र अहिलेमा धेरै फरकहरू नगर्दा पनि तर बाइक स्लाइटली अलिकति हेभी देख्ने, अगाडिबाट बल्की देख्ने। सो त्यो अनुसार चाहिँ सिएफ मोटोले 250 एनके बिल्ड गरेको छ, अहिले नेपालको रोडमा आइसकेको छ। सो नेपालमा अहिले यसको करेन्ट प्राइसको कुराबाट सुरु गर्नु 5,99,900बाट यसको प्राइस रेन्ज सुरु भएको छ। सो यसमा बेसिकली दुईवटा तिनवटा कलर आउँछ, एउटा सिएफ मोटोको signature colour blue and grey, so अर्को यो अरेन्जमा न्याडो ग्रे, अनि त्यो दुई तिनवटा कलर मिक्स भएर चाहिँ सिएफ मोटोले यो बाइक नेपालमा भित्राइसकेको छ। सो सुरुमा अब हामीले बाइक भन्न पाएको छैन, इन्जिन यताउताको कुरा हुन्छ, तर सुरुमा चाहिँ म के भन्छु भने जहिले पनि हामीले रिभ्यू भिडियोमा चाहिँ के भन्छ भने we never force anyone to go and buy they. हामीले कहिले पनि जानुहोस् तपाईँ किन्नै पर्छ भनेर हामी कहिले पनि भन्दैनौँ। सो हामीले रिभ्यू भिडियो बनाउनुको रिजन चाहिँ के हो भने यो बाइक कति दाममा नेपालमा आएको छ, ठिक हो कि होइन, होइन तपाईँलाई अब यो बाइक र तपाईँले चढिरहेको बाइकसँग के कति आफ्नो बाइक त थाहा हुन्छ कस्तो छ। सो तपाईँलाई अपग्रेड गर्नु मन छ, अब तपाईँ 150 सिसी चढाउँदै हुन्छ भने 250 सिसी चलाउनु मन लाग्ला, त्यस्तो हुन्छ। अपग्रेड गर्ने हो भने चाहिँ बेटर हो कि होइन, better option for you or not. So त्यही रिजनहरू हामीले एक दुईवटा कुराहरू एक्सप्लेन गर्ने हो, why it is good, why it is bad, त्यो तपाईँहरूले आफै फाइन्ड आउट गर्ने। यो तपाईँको लागि राम्रो हो कि नराम्रो हो त्यो तपाईँहरूले आफै फाइन्ड आउट गर्ने हो। We never force. So मान्छेहरूले त्यहाँ कमेन्ट गर्दा चाहिँ भन्नुहुन्छ तपाईँहरूले चाहिँ गरेर किन किन भन्नुहुन्छ, पैसा पाएर चाहिँ किन गएर किनिहाल भन्नुहुन्छ, हामी दुःख पाउँछ भनेर, त्यस्तो होइन। सो अहिले चाहिँ सिएफ मोटोको डिलरसिप चेन्ज भएर नेपालमा चाहिँ रिलायन्स ग्रुपले ल्याउँछ। रिलायन्स ग्रुप भनेको थाहा नै छ, रिलायन्स सिमेन्ट होइन। अब हाम्रो घर पनि रिलायन्स सिमेन्टले बनेको त होइन, तर सिमेन्ट पनि उहाँहरूले चाहिँ आफ्नो मेन बिजनेस चाहिँ त्यो रहेछ। सो अहिले चाहिँ यो बाइक चाहिँ रिलायन्स ग्रुपले नेपाल भित्राउनु भएको छ 2024मा है त। 2024मा यो बाइक फेरि ब्याक टु नेपाल भएको छ। सुरुमा चाहिँ एक टाइममा चाहिँ सिएफ मोटोले अलिकता ब्याड इम्प्रेसन पाइसकेको थियो मान्छेहरूको बिचमा, लाइक पार्ट्स नपाएर है त। बाइक राम्रो, सबै राम्रो, तर के भने मेन प्रब्लम भनेको पार्ट्स नपाएर। सो अहिले चाहिँ उहाँहरूको सोरुमको अनुसार चाहिँ नेपालभरि आउट अफ भ्याली पनि 4-5वटा डिलर हुनुहुन्छ, त्यहाँ पनि राम्रो सर्भिस दिइरहेको छ। प्लस काठमाडौँभित्र चाहिँ 3देखि 4वटा, काठमाडौँ भक्तपुर ललितपुरमा गरेर 3-4वटा तपाईँको डिलर प्लस सोरुम पनि रहेको छ। सो यसको मेन सोरुम भनेको अहिले जावलाखेल र तपाईँको नक्सालमा रहेको छ है त। सुरुमा यसको इन्जिनको कुराहरूबाट गरौँ। इन्जिन रहेको छ 249 cc displacement DOHC EFI which produce the power of 26.14 BHP at the rate 9200 RPM है त। सो भनौँ न 26.14 हर्स पावर यसले जेनेरेट गर्छ 9200 आरपिएममा, एकदम राम्रो हो। लाइक डिओएचसी इन्जिन भएर चाहिँ अलिकति यसको बिएचपी चाहिँ हामीले 250 सिसी क्याटेगोरीमा चाहिँ अलिकति धेरै फिल गर्न पाउँछौँ। प्लस यसको बाइकको वेट पनि धेरै छैन, ओन्ली 149 kilogram net dry weight हो यो गाडी, यो बाइकको। सो त्यसले गर्दा चाहिँ हामीले राम्रो पावर। प्लस यसको न्युटन मिटरको कुरा गर्नुपर्दा 22 newton meter of torque at the rate 7300 RPM।
है। 7300 आरपिएममा चाहिँ यसले म्याक्सिमम् टर्क जेनेरेट गर्छ। गियर बक्सको कुरा गर्दा 6 speed gear box which is manual, automatic transmission छैन। यो चाहिँ म्यानुअलली हामीले आफै सिफ्ट गर्नुपर्ने, एउटा वान डाउन अनि बाँकी चाहिँ अप, 2 3 4 5 गियर चाहिँ 6 गियर चाहिँ माथि हामीले तान्नुपर्ने हुन्छ भने अरू फर्स्ट गियर चाहिँ हामीले जहिले पनि स्ट्यान्डर्डै छ, अहिले स्ट्यान्डर्ड अनुसार डाउन है त। सो तपाईँको गियरहरू पनि टु टाइप्सको हुन्छ, म्यानुअल गियरै भए पनि टु टाइपको हुन्छ। सो त्यो तपाईँले यसमा सानो सिफ्टहरू मात्रै चेन्ज गर्नु भने यसले जिपी सिफ्ट गर्नु मिल्छ, which is one up बाँकी डाउन है त, वान अप फाइभ डाउन, त्यो जिपी सिफ्ट पनि गर्नु मिल्छ। थाहा चाहिँ थाहा छैन, त्यसको बारेमा भिडियो चाहिन्छ भने छुट्टै बनाउँला। सो त्यही हो, यो बाइकमा चाहिँ तपाईँको यसमा चाहिँ ट्याङ्कीमा होइन, अगाडि फेन्डरहरूमा चाहिँ मजाले सिएफ मोटोको सानो सानो लोगोहरू चाहिँ ब्रान्डिङ गरिएको छ। वेराज यसको सबसे मन परेको भनेको चाहिँ एग्रेसिभ हेडलाइट लुक्स क्या, एज you can C होइन, the looks of this headlight is so aggressive क्या, हेर्नु न कस्तो बवाल एग्रेसिभ छ। सो एलइडी हेडलाइट पाउँछौँ हामीले। राति हिँड्दाखेरि पनि सिटीमा हिँड्दा चाहिँ मजा आउँछ, प्लस सिटीमा त हाम्रो स्ट्रिट ल्याम्पहरू भइ नै हाल्छ। प्लस यसको हेडलाइट चाहिँ एकदम राम्रो लाग्यो मलाई, लाइक पावर नपुग्ने, अब as a dirt bike rider power चाहिँ मजाले चकिलो फालिरहेको छ होइन, त्यो राम्रो लाग्यो। अनि अर्को कुरा भनेको यसमा कस्ट रिडक्सन गर्न चाहिँ, कस्ट कटिङ गर्न चाहिँ पहिला चाहिँ हामीले टिएफटी डिस्प्ले लाउँथ्यौँ होइन, त्यसमा चाहिँ अलिकति फोन जस्तो हेर्दाखेरि दामी हुन्थ्यो भने अहिले चाहिँ टिएफटी डिस्प्ले हटाएर चाहिँ एलइडी स्क्रिन हालेको रहेछ, which is सानो होइन, खासै धेरै फङ्सन छैन, दुई तिनवटा मोड, प्लस यसमा एबिएस, ड्युल च्यानल एबिएस आउँछ, तर we cannot switch it to on off है। यसमा एबिएस स्विच अफ गर्न मिल्ने एउटा अप्सन सुपर मोटो टाइपको एउटा अप्सन भएको है, अझै बेटर हुन्थ्यो जस्तो लाग्छ। है कम्पनीले चाहिँ तपाईँको side light, head light, back light, tail light जे भने पनि सबै चाहिँ तपाईँको एलइडी लाइट दिएको छ। स्टार्ट गर्ने भने चाहिँ यसमा नो किक स्टार्ट, हामीले किक पाउँदैनौँ, वेराज यसमा चाहिँ सेल्फ स्टार्टै पाउँछौँ। प्लस यसमा इन्जिन अन अफको एउटा अप्सन छुट्टै छ, प्लस एउटा hazard light on the right side हामीले हेर्न सक्नुहुन्छ, यहाँनिर एउटा हेजर्ड लाइट पनि दिएको छ, इमर्जेन्सी लाइट पनि भन्छ त्यसलाई। सो अर्को भनेको पछाडि बस्ने मान्छेलाई चाहिँ त्यति कम्फर्टेबल होला जस्तो लाग्दैन, किनभने अब यो एज ए स्पोर्टी नेकेड छ है। स्पोर्टी नेकेड भनेपछि अब ड्याडी मम्मी हजुरआमा हजुरबा बोकेर हिँड्ने बाइक चाहिँ होइन। सो यो टक्कै यहाँ आफू बस्ने, पछाडि गर्लफ्रेन्डले च्याप्प समाउने अथवा गर्लफ्रेन्डले चलाउने, बोयफ्रेन्डले च्याप्प समाउने, त्यसरी हिँड्नको लागि चाहिँ सुइटेबल हुन्छ। बेसिकली यो चाहिँ टिनेजरलाई फोकस गरेर निकालेको बाइक हो, एउटा स्पोर्टी नेकेड लुक्स। प्लस यसमा ब्रेकिङमा पछाडिको ब्रेकिङ चाहिँ एबिएस अन अफ गर्न मिल्ने खालको सिस्टम भए चाहिँ राम्रो हुन्थ्यो, किनभने नेपाल भनेको हाम्रो फुल्ली सिटी छैन नि त, त्यही भएर हल्का अफरोडमा जाँदाखेरि चाहिँ तपाईँको ब्रेक हान्दाखेरि चाहिँ पछाडिको ब्रेक चाहिँ नलागेर ब्रेक फेल भएको जस्तो फिल गरेँ मैले होइन। अलिक स्लाइटली ओह्रालो अफरोड छ भने पछाडिको ब्रेक हान्दा त अब त्यो रोकिँदैन नि त, पाङ्रा लक नभएपछि त गएको गै हुन्छ, अगाडि भिड छ भने त ज्याउ हुन्छ। सो यसमा चाहिँ मलाई चाहिँ एउटा अप्सन चाहिँ तपाईँको एबिएस अन अफ गर्ने एउटा अप्सन भइदिए भए चाहिँ अझै फार बेटर हुन्थ्यो है। यो चाहिँ हल्का बिगिनरलाई अलिकति गाह्रो होला जस्तो लाग्छ। त्यो चाहिँ तपाईँहरूले फिल गर्नु, आफै टेस्ट राइड गरेर फिल गर्न सक्नुहुन्छ। सोरुम मैले भनिहालेँ, काठमाडौँमा 3-4वटा सोरुम रहिसकेको छ, तपाईँले वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ मजाले। सो अब यसमा अहिले यसको कुरा गर्नुपर्दा ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा 150 एमएमको ground clearance with the seat height of 795 mm। तपाईँको सर्ट हाइट, म जस्तो सर्ट हाइट, म त अब त्यति सर्ट त्यति गान्टे नै होइन, त्यति अग्लो नै होइन, एभरेज हाइट हो। एभरेज हाइटले ठिकै छ, मभन्दा अलिकति गान्टे मान्छेहरूलाई, अलिकति सानो मान्छेहरूलाई चाहिँ अलिक गाह्रो होला कि भन्छु। तर 5'5सम्म चाहिँ अब, तर यस्तो हो, हाइट डजन्ट म्याटर होइन। मान्छेले अब यत्रो यत्रो सानो मान्छेले पनि खतरा खतरा बाइक, अग्लो बाइक चलाएकै हुन्छ, यत्रो बच्चाले नि त्यहाँ विदेशमा 450 बाइकहरू उडाएर हिँडेकै हुन्छ। हाइट डजन्ट म्याटर जस्तो लाग्छ, एउटा स्किल्स हो। तर कहिलेकाहीँ चाहिँ नेपालको बाटो थाहा नै छ, खाल्टो साल्टो हुन्छ, रोक्छु भन्दा खुट्टा पुग्दैन, त्यहाँ लड्ने, अब इभन हामी पनि लडिरहेको हुन्छौँ। त्यो चाहिँ आफूले म्यानेज गर्नुपर्ने, त्यो चाहिँ आफ्नो स्किल्समा भर पर्ने कुराहरू हो। यसको विलको कुरा गर्नुपर्दा अगाडि र पछाडि हामीले चाहिँ एलो will पाउँछौँ, which is 17 size, 17 इन्चको एलो will पाउँछौँ। अगाडिको टायरको कुरा गर्नुपर्दा 110/70को टायर अगाडि पाउँछौँ भने सो पछाडि चाहिँ हामीले 140/60को टायर पाउँछौँ होइन, सिएसटीको रेडियल टायर। अब यसको ब्रेकिङको कुरा गर्नुपर्दा अगाडि पनि हाइड्रोलिक ब्रेक सिस्टम, वेरेज पछाडि पनि हाइड्रोलिक ब्रेक सिस्टम। सो अहिले बजारमा चाहिँ अब तपाईँलाई एकदम भनौँ न पर्फर्मेन्स बाइक चाहिन्छ भने चाहिँ always go for liquid cooling engine है। तपाईँले अब एयर कुलको जमाना गएर ओइल कुल आयो, ओइल कुलको जमाना पनि गइसक्यो जस्तो लाग्छ। अहिले बेसिकली इन्डियन बाइकहरू बिलो 200 सिसीहरू चाहिँ स्टिल ओइल कुलहरू छ, र त्यसको पर्फर्मेन्स चाहिँ कहिले पनि एउटा लिक्विड कुलिङसँग हामीले दाँच्नै मिल्दैन, they are never comparable है, एकदम मिल्दै मिल्दैन भनौँ न। ओइल कुल र लिक्विड कुल हामीले कम्पेयर गर्न मिल्दैन, किनभने लिक्विड कुलिङ इन्जिन चाहिँ यस्तो मजाले बनाएको हुन्छ, त्यसको इन्जिनको कास्ट यस्तो मजाले गरेको हुन्छ, त्यसले गर्दा चाहिँ तपाईँको पर्फर्मेन्स बवाल दिने।
तर जहिले पनि भन्नु, राम्रो कुरा हतपति बिग्रिँदैन, बिग्रेपछि धेरै खर्च आउँछ। तर लिक्विड कुलिङ इन्जिन र ओइल कुलिङ इन्जिनको रिपेयर कस्टमा पनि हामीले भोलिको दिनमा सोच्यो भने चाहिँ लिक्विड कुलिङको इन्जिनको कस्ट अलमोस्ट डबल आउन जान्छ, किनभने त्यसको बनावटले, त्यसको बिल्ड क्वालिटीले हतपति बिग्रिँदैन, तर बिग्रेपछि अलिक धेरै नै खर्च आउने खालको हुन्छ। सो त्यही नै हो, जहिले पनि सोच्नु होला, आफूलाई राम्रो पर्फर्मेन्स चाहिन्छ भने always go for liquid cooling engine भन्छु म चाहिँ। पर्फर्मेन्स पनि हेर्नुहुन्छ, बाइक पनि किन्नुहुन्छ भने चाहिँ ओइल कुलिङ इन्जिन चाहिँ not for performance, त्यो चाहिँ तपाईँको माइलेजको लागि बेस्ट हुन्छ। त्यस्तो ऱ्यास राइडिङ, अलिकति हार्डकोर राइडिङ गर्न चाहिँ त्यो इन्जिनले कहिले पनि धान्दैन। सो जस्ट रिमेम्बर है, go for liquid cooling engine यदि तपाईँहरूलाई पर्फर्मेन्स चाहिन्छ। तर पर्फर्मेन्स चाहिँदैन भने चाहिँ you have a better option like air cool and oil cool engine. So basically मैले बाइकको बारेमा भन्नुपर्ने सबै कुराहरू जानकारी गरिहालेँ। सो यसमा हेर्नु, अब तपाईँहरू टुर जान मन छ तर यो बाइकमा डबल लोडमा ब्याग बोकेर हिँड्न गाह्रो हुन्छ, सिङ्गल रोडै गए पनि ब्याग किन बोक्ने भनेर हामीसँग चाहिँ स्याडल ब्यागहरू पनि हाम्रो स्टोरमा अभाइलेबल छ। सो हेर्नु, एउटा नेकेड स्पोर्ट्सको लागि स्पोर्ट्स बाइक स्याडल ब्याग हो यो, which cost you 8000 है। त्यो पनि तपाईँहरूले हालेर, ए सानो बाइक छ होइन, तपाईँ टुर गर्दै अब भनौँ न कहिलेकाहीँ अब दसैँ तिहारमा गाउँ जानु पऱ्यो, अलिक साथीभाइसँग महिना 2-3 महिनामा एकचोटि तपाईँ ट्राभल गर्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ अब बेस्ट है, एउटा स्याडल ब्याग हामीसँग लिएर यो स्याडल ब्याग हालेर तपाईँ टक्क घुम्न सक्नुहुन्छ। आफ्नो जिउलाई वेट कम पनि भयो नि त, प्लस बाइकलाई लुक्स पनि क्या राम्रो दिएको छ हेर्नु स्याडल ब्यागले। बाइकको बारेमा भन्नुपर्ने सबै कुराहरू भनिहालेँ। सो त्यही हो, होप अब सिएफ मोटोले चाहिँ अब आउने दिनहरूमा चाहिँ आफ्नो सर्भिसहरू राम्रो दिनु पऱ्यो है, किनकि मैले धेरै कमेन्टहरू आउँछ यो रिभ्यू गर्नुभन्दा अगाडि कस्तो छ भनेर लेख्दाखेरि पनि मान्छेहरूले चाहिँ मैले सुनिरहेको छु यस्तो यस्तो भनेर, तर देखेको कुरा त बिलिभ गर्न गाह्रो हुने यो संसारमा, अब सुनेको कुरा हो। लाइक पहिलाको एउटा सानो पहिलाको नेगेटिभ भनौँ न, तपाईँले 100%मा 99% राम्रो गर्नुभयो, 1% तपाईँले नराम्रो गर्यो भने मान्छेले त्यही कुराले जज गर्छ। सो त्यही भएको हो जस्तो लाग्छ। बाइक ओभरअल चाइनामा बन्ने one of the finest motorcycle हो यो। प्लस तपाईँको यसको एसिया मार्केट, एसिया यसको ग्लोबल मार्केट हेर्नुहुन्छ भने यसको राम्रो छ, वर्ल्ड वाइडै राम्रो फेमस भएको, तर नेपालमा चाहिँ सक्सेस नभएको रिजन चाहिँ मैले देखेको चाहिँ पर्सनली सर्भिस एन्ड पार्ट्स। भनौँ न, भनिन्छ नि बाइक किन्नु ठुलो कुरा होइन, पाल्न मेन्टेन गर्न भने जस्तै बाइक बेच्न ठुलो कुरा होइन। तपाईँहरूलाई सबैलाई भन्छु, सबै सोरुमवाला हजुरहरू कोही हेर्दै हुन्छ, बाइक बेच्नु ठुलो कुरा होइन, बाइक बेचेर भोलिको दिनमा कस्टमरलाई चाहेको सर्भिस चाहेको पार्ट्स दिन सक्नु भएन भने त्यो बाइक तपाईँले नबेचेकै राम्रो भन्छु म चाहिँ। किनभने भोलिको दिनमा अब कस्टमर दुःख पाउने हो। ल बाइक किनेले 6-7 लाख हालेर अब सबै सामान अभाइलेबल छ, कहिलेकाहीँ चाहिँ अलिकति भनौँ इन्जिनको एउटा सानो नट चाहिँ अब त्यो स्टकमा छैन, त्यस्तो कुराहरू कन्सिडर गरिन्छ। तर गुडिरहेको डिस्क प्याड छैन, ह्यान्डल छैन, सानो क्र्यास भएर ह्यान्डल पनि पऱ्यो, ह्यान्डल छैन होइन, तपाईँको सर गयो रिम फुटेर नेपालको बाटोमा एलो will दिएको छ, बाटो त्यस्तै हो, अलिकति तपाईँको 80-90को स्पिडमा एउटा खाल्टो पऱ्यो भने त रिम त जान्छ। सो रिम किन्न जाँदा रिम पाइएन, 2 महिना 3 महिना कुर्नु पऱ्यो भने त त्यो मजा आएन नि त। आफ्नो बाइक घरमा भई भई पठाउमा हिँड्नुपर्ने, साथीभाइको बाइक मागेर हिँड्नुपर्ने, त्यो मजा आउँदैन। सो त्यही भएर चाहिँ मैले के भन्छु भने बाइक बेच्नु ठुलो कुरा होइन, बाइक बेचेपछि पार्ट्स एन्ड सर्भिस राम्रो दिन सक्नुभयो भने बल्ल तपाईँको बिजनेस सक्सेस हुन्छ। सो यहाँसम्म हेर्दै हुन्छ भने एउटा मिठो कमेन्ट हानिदिनु होला, लाइक हानिदिनु होला, अनि तपाईँहरूलाई चाहिँ see you at NADA auto show. NADA auto सोमा भेट्यो भने चाहिँ बोल्न नछुटाउनु होला। मसँग स्टिकरहरू बोकेको हुन्छ ट्विन राइडरको, त्यो स्टिकर म अवश्य तपाईँहरूलाई दिनेवाला छु। सो त्यही नै हो, यो भिडियो यतै नै टुङ्गौँ। अहिले चाहिँ हामीले रेसिङ सुट पनि अभाइलेबल गरिसकेको छ हाम्रो स्टोरमा। As you can see the racing suit, यो चाहिँ कस्टमाइज रेसिङ सुट हो, which may cost you around 90 to 95 थाउजन्डसम्म पर्न सक्छ। सो अलिकति महँगो बाइक हालेर किन्दै हुन्छ, एउटा नयाँ बाइक किन्दै हुन्छ भने बाइक किन्नु ठुलो कुरा होइन, बाइक किनेपछि आफ्नो ज्यान पनि जोगाउनु पर्ने हुन्छ। हामीसँग विभिन्न प्रकारको राइडिङ गियरहरू पनि पाउँछ। सो गाइस, सपोर्ट युट्युबबाट त हाम्रो कमाइ छैन, तर तपाईँहरूले चाहिँ साथ सपोर्ट दिनु पऱ्यो। लाइक बाइक किनेपछि एउटा राइडिङ गियरमा इन्भेस्ट गर्नु भन्छु। आज किन्यो भने तपाईँको 3-4 वर्ष ढुक्क हुन्छ, नलडेसम्म होइन। त्यो लड्यो भने पनि बचाउने हो। हस्पिटलको बिल जहिले पनि महँगो हुन्छ राइडिङ गियरभन्दा, त्यो चाहिँ बुझ्नु होला। Ride safe, ride hard everyone, see you at NADA Auto Show. Thanks to CF Moto. तपाईँहरूलाई कस्तो लाग्यो भिडियो? फुल हेर्दै हुन्छ भने यहाँसम्म एउटा कमेन्ट हालिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।